Thank you मेरो दाइ। हेर श्रीमती गर्भवती छन्, यसरी अर्काको श्रीमानलाई मन पराउनु राम्रो कुरो होइन।
केही हुँदैन, मन पराउन पाइन्छ। गर्भवती भएबेलै हो मन पराउने, त्यो बेला त झन् अनि राम्रो हुन्छ गर्भवती भए बेला। अरू बेला त माया उ भइहाल्छ नि, गर्भवती भए बेला त पेटको बच्चालाई ध्यान दिइरहेको हुन्छ बुढालाई भन्दा धेरै, त्यही बेला हो झन्।
अर्काको एउटा नारीको घरबार उजाड्नु राम्रो हो त?
घरबार नउजाड्ने भनिरहेको छु त पाचे, नउजाडी किन गर्ने भनिरहेको छु।
नउजाडेको।
घरबार नउगाड्ने भनिरहेको छु। घरबार नउगाड्ने।
नउजाडिकन गर्ने भन्छ। तिमीलाई छोरी पाउन मन लाग्छ?
अँ, I love छोरी।
अनि बिहा गर्ने
म त अब छोरी के अरे, अब दिदीले छोरा पाउँछ, म त तपाईँलाई जुडुवा दिने हो, छोरी छोरी। जुडुवा छोरी छोरी।
तिमीले दिने भएर हुन्छ केटा त?
होइन, जसरी पनि जुडुवै बनाउने हो क्या।
अरे यार बिहा गर नि त, अनि जाऊ यार कोही एउटा हेन्सम केटा 38 लेभलको 40 लेभलको 32 लेभलको केटाहरू पट्टाएर बिहा गर।
त्यो लेभलले केही हुँदैन नि, माया हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यो 32 लेभलको किन पट्याउने नि? हामी तपाईँ लेभलकोलाई पट्याउँछ नि।
होइन म चाहिँ त्यस्तो के देखेको त्यस्तो?
तपाईँको मलाई सबैभन्दा मनपर्ने भनेको उयो हो क्या, नाक।
ल श्रीमती यस्तो बेलामा श्रीमती टेन्सन दिन हुन्न, यस्तो कुरो नगर मेरो।
ल क्या टेन्सन नदिने भनिरहेको छु त। चस्मा अर्को खुट्टा खै। टेन्सन नदिने क्या, टेन्सन दिदीलाई टेन्सन दिने त हुँदै होइन प्रेग्नेन्सीको टाइममा। म तपाईँलाई मारिहाल्छु नि टेन्सन दियो भने। तर
टेन्सन तिमीले दिइरह।
होइन होइन, दिदीले मेरो कारणले टेन्सन लिनु पर्दैन, दिदीलाई बिन्दास भन्दै हुन्छ, म कान्छी नै बन्ने हो, टेन्सन नलिए हुन्छ, मिलेर बस्ने हो भनेर।
आखिर माया भन्ने के रहेछ र?
माया भन्ने तिमी रहेछ। Guys triple.
अनि तिमीलाई खुसी बनाएर मलाई श्रीमतीलाई दुखी पार्ने हो त?
दुवैजना खुसी भएर बस्छौँ, कसले भने दुखी हुन्छ भनेर दिदी? मैले दुईटा छोरी दिएपछि दिदी खुसी हुँदैन भने।
तिमी त राम्री छौ, सिङ्गल छौ, कन्या केटी यार कम।
तिमी पनि त राम्रो छौ नि, तिम्रोमा के कमी छ? तिमी केटा होइन र?
छोरी मान्छेको जात के अरे के छोरी मान्छेले छोरी मान्छे खुट्टा तान्छ भन्थ्यो, अर्काको श्रीमानले तान्न लाग्यो यार।
हो, तान्ने होइन भने।
त्यस्तो नगर कि अदा घरबार बिग्रिन्छ, श्रीमती रिसाउँछ, त्यस्तो नगर के।
ए ल क्या ल, हेत्तेरिका श्रीमतीलाई त तिमीलाई तान्न ला होइन भने, जस्ट बे मात्रै गर्ने हो, कहाँ तान्ने भनेको क्या। अच्छा तानेर के हुन्छ भने, नतानी किन गर्ने? बिहा बिहा नतानी किन गर्ने?
के खालको आइमी होला यार।
चस्मा व्यापार गर, मलाई एउटा चस्मा पठाइदेऊ। एउटा चस्मा कति हो?
1 लाख हो। तिमीले किङजीबाट पैसा कमाएको के महँगो हो।
1 लाखमा कतिवटा जिरो हुन्छ अरे?
1 लाखमा कतिवटा जिरो हुन्छ?
5वटा।
ए ल, म दुईटा जिरो थपेर पठाइदिन्छु है, एउटा चस्मा पठाइदिन्छु।
दुईटा।
त्यताको जिरो होइन क्या, म जिरै वानमा टू टू वानमा जिरो जिरो दुईटा थपेर पठाइदिन्छु।
अनि भन बहिनीहरू के छ?
कसलाई बहिनी भनेको? लाइभ काटेर जान नपराउँछु फेरि। भित्रभित्र मन पराउने अनि बहिनी भन्ने लाज पनि लाग्दैन।
म 21 वर्षको भयो, तिमी 26 वर्ष।
पाप लाग्ला है, पाप लाग्ला, नर्कमा पुग्लेउ।